OK，我们拍一下自己来。
हुन्छ, सबैलाई जय मसीह। अनि विशेष विशेष हाम्रो पास्टर बालाई पनि धन्यवाद, अनि यहाँ सम्पूर्ण आज प्रभुका जनहरूलाई पनि। अनि विशेष गरी हामीले यो प्रार्थनाको विषय मैले राखेको थिएँ, हामीले स्क्रिनमा पनि हेरेका थियौँ। अनि साँच्चै नै तपाईँ अनि मेरो चाहिँ मन छोएको थियो, अनि हामीले सहयोग गर्न पनि सफल भएका छौँ। अनि परमेश्वरलाई धेरै धन्यवाद होस् भन्दै फेरि आगामी दिनमा यस्ता समस्याहरू देख्यौँ भने हामी यसरी नै गर्छौँ भन्ने म आशा गर्दछु। अनि धेरै उहाँ विपन्न परिवारको हुनुहुन्छ, अनि हामीले भिडियो सायद यो दिँदाखेरि पनि म सबै बनाएर यहाँ पठाउँछु होइन। उहाँ मेरो श्रीमती हुनुहुन्छ, अनि त्यहाँबाट टिमहरू गएर अनि चाहिँ हामी यहाँ हेर्न पाउँछौँ स्क्रिनमै। अनि विशेष गरी धन्यवाद दिन्छु। अस्ति हामीले मेरो छोराको निम्ति प्रार्थना गरेका थियौँ, अनि मैले बेलुका पनि यहाँ भनेको थिएँ, सबैजना हुनुहुन्न थियो। अनि इजिकेल मुर्मु, अनि जुन उहाँ चाहिँ उहाँको आँखा परिवर्तन भएको थिएन भनेर डक्टरले मलाई 3 चोटि हस्पिटल लाँदा भन्नुभयो। अनि अब फेरि एकचोटि ल्याउनु, अनि एक महिना पछाडि अनि हामी रिपोर्ट गरेर के गर्नुपर्छ भन्दाखेरि यहाँ प्रार्थनाको विषय राखेँ। अनि राख्दाखेरि अस्ति 9 गते जाँदाखेरि तपाईँको छोराको केही छैन भन्थ्यो। हालेलुया। अनि म धेरै खुसी भएँ। अनि जे होस् हाम्रो प्रार्थना सुन्नुभयो प्रभुले। अनि चस्मा पनि चेन्ज गरेन, उसले भन्यो अब तपाईँको छोरालाई कुनै समस्या छैन, राम्रो भएको छ, यही चस्माले काम गर्छ, अब 3 महिनामा ल्याउनुहोस्, हुन सके यो चस्मा पनि ल्याउनु पर्दैन भनेर चाहिँ त्यसरी भनियो। अनि यो तालामै दिदीको पनि प्रार्थना हामीले गरिराख्दाखेरि उहाँको अहिले चाहिँ पहिला भातहरू केही खानुहुन्न थियो अरे। अनि हिजै मैले सम्पर्क गर्दाखेरि भात खाँदै हुनुहुन्छ केही, जे होस् अभिषेक आराम हुँदैछ भन्ने कुरा मैले थाहा पाएको छु। अनि मेरो गवाही, अनि हिजो मैले एउटा भन्नै बिर्सेँ, अनि फेरि अहिले म भन्ने मौका पाएँ। अनि मैले प्रार्थना तपाईँहरूलाई भन्दै थिएँ, म नेपाल गएर म एउटा नयाँ सेवाकाई सुरु गर्छु, अनि नयाँ ठाउँमा म चाहिँ त्यहाँ गर्ने योजना छ, प्रार्थना गरिदिनुहोस्। अनि त्यहाँ एउटा हाम्रो प्रभुको जनले हामी एउटा नेटबाट म चर्च चलाउँदैछु, अनि त्यहाँ सङ्गति गर्ने बहिनीले 1 कट्ठा जमिन दिनुभएको छ। अनि मैले पनि त्यहाँनिर आफू जमिन लिएको छु। अब त्यहाँ सेवा चाहिँ सुरु भयो, त्यसको लागि हाम्रो प्रार्थना सुनवाई भएको छ। म यहाँ छु अनि त्यहाँ चाहिँ हाम्रो सुरु भइसकेको छ।
आमेन।
त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि विशेष विशेष यहाँको हाम्रो एनोन मण्डलीका सम्पूर्ण टिमहरूले चाहिँ जुन यो योजना बनाएर यो भएको छ, यसको लागि पनि म धेरै हृदयबाट धन्यवाद दिँदै हस् बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।
हुन्छ, हाम्रो मलेसियामा हुने एनन मण्डली परिवार सबैलाई जय मसीह। अनि विशेष गरी हामी यस ठाउँमा आएका छौँ जुन हाम्रो तालामै दिदी गत दिनदेखि वर्ष भइसक्यो, अनि उहाँ जुन क्यान्सर पीडित हुनुहुन्छ, अनि यस घरानामा हामी आएका छौँ आज। तपाईँहरूले जुन प्रार्थना सहित अनि रकम आर्थिक रुपियाँ जुन सहयोगको निम्त पठाउनु भएको छ, अनि हामीले यहाँ पाएका छौँ। हजुरहरूले पठाउनु भएको मण्डली परिवारले 40,122 रुपियाँ। अनि यहाँबाट हामीहरूले केही आफ्नो खर्च हामीले नि दिएका छौँ 6,400 रुपियाँ। अनि हुन्छ, अनि यो पैसा चाहिँ हामी यहाँ तालामै दिदीलाई हामी दिँदैछौँ। हुन्छ, जय मसीह। अनि हुन्छ, उहाँ दिदी चाहिँ अलिक बोली उहाँको लरबराउँछ, अनि हाम्रो बहिनीले केही तपाईँहरूलाई धन्यवाद दिनुहुन्छ। आर्थिक रुपियाँ।
आर्थिक रुपियाँमा